समिति राजनीतिक दलसहितको यहाँ औपचारिक जानकारी हामीले गराउन चाहिँ पर्ने चाहिँ थियो। नगरपालिका यहाँका प्रमुख उपप्रमुख लगायत त्यो हामी चाहिँ गरिएन, किन हाम्रो यो बाटो आएर यहाँ चाहिँ हामी कुर्ने यहाँ भेट्ने हाम्रो कुनै कार्यक्रममा चाहिँ रहेन। हामी हिँड्दाखेरि नै कुन दिन कहाँ चिया खान्छौँ, कहाँ स्टे गर्छौँ भन्ने कुरा 5 दिन पहिले, 7 गते पहिले नै, 6 गते नै तय गरेर हिँडेका थियौँ। तत्त ठाउँमै मौसमको कारणले अरू तत्काल चाहिँ घट्ने घटनाको कारणले केही कतै डिले भएर नत्र चाहिँ त्यो सेड्युलमै हिँडेका छौँ। र पनि यो कार्यक्रम अप्रत्याशित रूपमा यहाँहरूले आयोजना गर्नुभएको छ, मैले खुसी व्यक्त गर्न चाहन्छु। र संस्थाको तर्फबाट जुन महत्त्व दिएर यहाँहरूले अरू विविध चाहिँ व्यवसाय पनि छोडेर यो संस्थामा लाग्नु भएको छ। विशेष गरी वातावरण जोगाउनको लागि हरियाली प्रवर्धन, वातावरण चाहिँ जोगाउने, सरसफाइ नियमित चाहिँ गरेर हरेक नगर गाउँहरूलाई सुन्दर चाहिँ बनाउने, त्यति मात्र होइन साइकल यात्री, अब सबै नेपालीहरू साइकल चाहिँलाई विशेष ध्यान दिनुपर्छ। अरू चाहिँ सवारी साधनभन्दा साइकलको यात्रा चाहिँ गरौँ, त्यो चाहिँ सुरक्षित पनि चाहिँ छ, स्वास्थ्यको हिसाबले अत्यन्तै चाहिँ फाइदा चाहिँ छ र वातावरणको हिसाबले र अरू खर्चको हिसाबले पनि यो मितव्ययी चाहिँ छ भनेर यहाँहरूले जुन एउटा सन्देश दिनुभएको छ, आफूमा अत्यन्तै महान कामको नेतृत्व गर्नुभएको छ। यहाँहरूप्रति म सराहना व्यक्त गर्न पनि चाहन्छु। र संस्थागत रूपमा यहाँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। हामीले यो सरसफाइकै दौरानमा केही दिन पहिल्यै दाई होटलमा यहाँहरूलाई सानो कोण सभामा पनि सहभागी थियौँ। त्यो कारणले गर्दाखेरि पनि हामी अझै नजिकै हौँ। मैले यो कार्यक्रममा धेरै राख्न चाहँदैन। जहाँसम्म अब हामी यहाँहरूसँग बसेर सहकार्य गर्ने कुरै रहेन, हामी एकछिन चाहिँ बस्ने अनि तुरुन्तै हामी आज नै फर्कनेछौँ। अघि बोल्ने क्रममा साथीले भन्नुभएको छ, बसेर यहाँहरूसँग सहकार्य गरेर एकपटक सँगै काम गर्न पाए हामीलाई नि अरू हौसला उत्साह चाहिँ मिल्ने थियो। यहाँहरूले जे कुरा प्रस्ताव राख्नु भएको छ ठिकै उहाँको तर्फबाट, तर हामीलाई समय अनुकूल चाहिँ रहेन। जहाँसम्म भरतपुर तिलोत्तमा हाम्रो भ्रमणको विशेष गरी मूल उद्देश्य भनेको भ्रमण वर्ष 2020लाई जोडेर कि हामी पनि नगएका त्यस्ता ठाउँहरू हामी आफै हेर्ने र ती ठाउँहरूको बारेमा र नेपालमै स्विजरल्यान्ड बनाउन खालका, स्विजरल्यान्डसँग चाहिँ तुलना गर्ने खालका धेरै चाहिँ सिटहरू, धेरै चाहिँ त्यस्ता चाहिँ गन्तव्य स्थलहरू चाहिँ छन्। र हामी नै अब प्रमुख नेतृत्व गरेका चाहिँ व्यक्तिहरू नै ती स्थानको बारेमा, त्यो क्षेत्रको बारेमा जानकार चाहिँ नहुँदा अरू चाहिँ पर्यटन चाहिँ क्षेत्र अथवा चाहिँ विदेशीहरूलाई पनि चाहिँ ब्रिफिङ गर्नको लागि र हामी चाहिँ कहाँ छौँ त, के हो त नेपालको बारेमा भन्ने कुरा पनि स्पष्ट चाहिँ नहुँदा पनि पर्यटन क्षेत्रको राम्रो विकास चाहिँ नभएको हो भन्ने उद्देश्यले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि र भ्रमण वर्ष 2020लाई जोडेर विभिन्न ठाउँको अवलोकन गर्ने चाहिँ उद्देश्य थियो। 2.5 वर्ष यता हामी बिरलै हिँडेका थियौँ नगरपालिका तर्फबाट, कसरी जनताको काम चाहिँ चाँडै देखाउने भनेर चाहिँ लाग्यौँ। र यो मध्यावधि खालको समीक्षा पनि गरेका छौँ। अब एकाध पटक हामी चाहिँ हेरौँ अरू पालिकाले के गर्नुभएको छ भन्ने कुरा पनि चाहिँ रह्यो। र यो ढङ्गले हामी जुन ढङ्गकोले जुन उद्देश्यका साथ यो कार्यक्रम हामी आयोजना गरेका थियौँ, उद्देश्य लगभग चाहिँ पुरा चाहिँ भएको अनुभूति चाहिँ छ। यो दौरानमा भगिनी सम्बन्ध पनि चाहिँ हामी जोड्ने भनेर सम्भवतः मैले बुझेअनुसार नेपालकै एउटा आधिकारिक रूपमा विधिवत भगिनी सम्बन्ध वैदेशिक चाहिँ राष्ट्रसँग, वैदेशिक राष्ट्रका सहरसँग चाहिँ नगरपालिकाले गरेको हामी पाएको थियौँ। र अहिले तिलोत्तमा नगरपालिका र मुसिकोट चाहिँ नगरपालिकाले विधिवत दुईटै कार्यपालिकाले निर्णय गरेरै अनि यो भगिनी सम्बन्ध गरेको सम्भवतः नेपालको पहिलो चाहिँ होला आन्तरिक चाहिँ अन्तरपालिका बिच चाहिँ भगिनी सम्बन्ध भएको। यसको उद्देश्य के हो भने अब हामी आफ्ना कार्यक्षेत्रमा रहेर तत्त चाहिँ पालिकामा काम गरिरहेछौँ, अर्कोले के गरेको कुरा पनि थाहा छैन र त्यहाँ जोडिएका कृषि, पर्यटन, उद्योग, व्यापारलाई चाहिँ व्यापार विविधीकरण, यो प्रवर्धन र सम्बन्धित क्षेत्रको विकास गर्नको लागि पनि र अन्तरपालिकाको सहकार्यले सहयोग पुग्छ भन्ने हिसाबले नै त्यो सम्बन्ध चाहिँ कायम गरेका चाहिँ छौँ। त्यसो गर्दा र पहाड तराई भूगोलको हिसाबले पृथक भए पनि अरू चाहिँ धेरै कुराहरू चाहिँ मिल्ने र विशेष गरी पर्यटनका क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरूको बारेमा आदान प्रदान गर्ने, कृषिका चाहिँ व्यापक उत्पादनहरू तराईका चाहिँ पहाडतिर चाहिँ पठाउने, पहाडका उत्पादित चाहिँ पदार्थहरूलाई, नगदे बालीहरूलाई चाहिँ हामीले चाहिँ सहकार्य सहजीकरण चाहिँ गरिदिने लगायतका चाहिँ कामहरूबाट पनि अनि धेरै चाहिँ अन्तरपालिकालाई सहयोग पुग्छ भन्ने हिसाबले यो भगिनी सम्बन्ध पनि चाहिँ कायम गरेका छौँ भने अर्कोतिर हामी यो दौरानमा नेपालको एउटा प्रमुख गन्तव्य स्थल, पर्यटकीय स्थल ढोरपाटन, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकासँग पनि हामी चाहिँ त्यहाँ एउटा मित्रतापूर्ण चाहिँ भेटघाट चाहिँ भयो र ढोरपाटन आरक्षण चाहिँ केन्द्र नेपालको एउटा मात्र चाहिँ शिकार चाहिँ क्षेत्रको रूपमा जुन स्थापित ढोरपाटन चाहिँ नगएका हामी लगभग सबै जति भ्रमण दलमा 26 जना थियौँ, 26 जना चाहिँ हामी चाहिँ योभन्दा पहिला गएका थिएनौँ, पहिलोपटक थियो। त्यहाँ त एउटा स्वर्गको चाहिँ अनुभव चाहिँ गरिराख्यो। मलाई लाग्छ आन्तरिक पर्यटन, अब यो पर्यटकीय क्षेत्र, पर्यटनबाट चाहिँ आय आर्जन गर्ने समृद्धि भनेर भन्ने गरिन्छ।
त्यसमा बनायो भने।
बुझाइ हाम्रो आम रूपमा के छ भन्दाखेरि विदेशीहरू ल्याएर मात्रै चाहिँ यसको विकास हुन्छ भन्ने चाहिँ छ। तर त्यो होइन कि अब यस्ता क्षेत्रहरू हामी हरेक क्षेत्रहरूको चाहिँ बारेमा हामी नेपालीहरू नै नपुगेका धेरै ठाउँहरू छन्। एकातिर भने अर्कोतिर त्यो नेपालीहरूको चाहिँ बसाइ, त्यहाँ उनीहरूले खर्च गर्ने चाहिँ क्रय शक्ति, उनको क्षमता, तत्परता जोड्ने हो भनेदेखि विदेशीले भन्दा धेरै खर्च गर्ने चाहिँ यो प्र्याक्टिस नेपालीको छ। नेपालीहरू चाहिँ 10 दिन, 15 दिन, 20 दिनसम्म पनि लगातार एउटै ठाउँमा बस्ने, त्यहाँ रमाइलो गर्ने चाहिँ क्षमता भएका, क्रय शक्ति भएका धेरै चाहिँ हुनुहुन्छ। त्यो हिसाबले पनि यदि हामी ती क्षेत्रहरू चाहिँ पहिचान चाहिँ गरियो र सबैले ती क्षेत्रको बारेमा जानकारी चाहिँ लियो भनेदेखि अनि आन्तरिक चाहिँ पर्यटनबाट पनि धेरै चाहिँ यो आय आर्जन गर्न सकिने, धेरै चाहिँ त्यहाँको चाहिँ समृद्धिसँग चाहिँ त्यो विषयलाई जोड्न सकिने चाहिँ विषय भएको हुनाले पनि हामीले यसरी चाहिँ जोडिदिएका छौँ। त्यति मात्र नभएर हामी बागलुङ जिल्लाको चाहिँ गलकोट चाहिँ अत्यन्तै रमणीय चाहिँ ठाउँ, त्यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा कार्यशाला आएछ, मूर्तिकला चाहिँ कार्यशाला एउटा चाहिँ भइरहेछ। करिब 12वटा चाहिँ देशका चाहिँ मूर्तिकारहरूको त्यहाँ चाहिँ उपस्थितिमा अनि भव्य एउटा चाहिँ कार्यक्रम चाहिँ भइरहेको हामीलाई चाहिँ त्यहाँ जानकारी भयो र त्यहाँ भव्य स्वागत पनि चाहिँ गर्नु उहाँहरूले। हामी अत्यन्तै एउटा मोहित पनि भयौँ, प्रभावित पनि भयौँ कि त्यहाँको विभिन्न चाहिँ आकृतिका चाहिँ मूर्तिहरू चाहिँ करिब 10-12 दिनभित्रमा त्यहाँ तयार गर्ने र त्यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर त्यहाँ साथीहरू लाग्नु भएको छ। त्यो पनि अब यहाँहरू जस्तै त्यहाँको हामी बुझियो, त्यहाँको सरकारले पालिकाले इनिसिएसन लिएर गरेको नभएर सहयोग त गर्यो सरकारले, प्रदेश स्थानीय सरकार सँगले पनि गर्यो।